गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले भनौँ श्रीमद्भागवत महापुराणको जय। श्रीमद्भागवत महापुराण चतुर्थ स्कन्ध अध्याय 24 अनि 30 र 31 अध्यायको कथालाई हामीले यहाँ एक ठाउँमा राखेका छौँ, किनकि एउटै प्रसङ्ग यहाँ चाहिँ सिलसिलेवार मिलोस् भन्नको लागि विद्वानले त्यही अनुसारले बुझ्नुहुनेछ। यहाँ प्रचेताहरुको उपाख्यान वर्णन छ। रुद्रगीत एवं नारदद्वारा प्रचेताहरूलाई दिएको बडा सुन्दर उपदेशको व्याख्या भएको छ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
त मैत्रेय भन्नुहुन्छ, विदुरजी, प्राचीन बरीका पुत्रहरूको नाम थियो प्रचेता। तिनीहरू असल सन्तान जन्माउने विचार गरेर तपस्या गर्न वन गए। बाटोमा आएर शङ्कर भगवानले भन्नुभयो, हे प्रचेता हो, तिमीहरू भगवान विष्णुका भक्त हौ, तिमीहरूको कल्याण हुनेछ। तिमीहरूमाथि कृपा गर्न मैले दर्शन दिएको हुँ। भगवान विष्णुका भक्तहरू मलाई अति प्रिय लाग्दछन्। आफ्नो वर्ण आश्रम अनुसार धर्मलाई राम्रोसँग पालन गर्ने व्यक्तिहरूले 100 जन्मपछि ब्रह्मलोक पाउँदछन्। आफ्नो वर्णाश्रम धर्म राम्रोसँग पालन गर्ने व्यक्तिले 100 जन्मपछि ब्रह्मलोक पाउँदछन्। त्यसभन्दा बढ्ता पुण्य गर्नेले मेरो शिवको लोक प्राप्त गर्दछन्। तर जुन व्यक्तिले भगवान विष्णुको अनन्य भक्ति गर्दछन्, त्यस्ताले यसै जन्ममा मायाको प्रपञ्चबाट रहित भगवान विष्णुको परम पद प्राप्त गर्दछन्। हे बाबु, म तिमीहरूलाई एउटा पवित्र स्तोत्र सुनाउँदछु, जसलाई ब्रह्मपार स्तोत्र, योगादेश स्तोत्र अथवा रुद्र गीत पनि भनिन्छ। यसको चिन्तन गर्दै तिमीहरूले भगवानको तपस्या गर, यसैबाट तिमीहरूको कल्याण हुनेछ। प्रचेताहरूसँग यति भनेर तिनीहरूलाई योगादेश नामको स्तोत्रको उपदेश दिएर शङ्कर भगवान अन्तर्धान हुनुभयो। यस स्तोत्रमा सबै तरिकाबाट भगवानलाई नमस्कार गर्दै आफ्नो कल्याणका लागि भगवानसँग प्रार्थना गरिएको छ। प्रचेताहरूले सोही अनुसार भगवानको आराधना गरे। तिनीहरूको तपस्याबाट प्रसन्न भएर एक दिन भगवानले दर्शन दिनुभयो र भन्नुभयो कि गृहस्वा विशताम चापी पुंसाम कुशल कर्मणाम। हे कुमारो, जसले संसारमा गरिने यावत कर्म मैप्रति समर्पण भाव राखेर गर्दछन्, जुनसुकै बेला पनि मेरै लीला कथाको चिन्तन मनन या स्मरण गर्दै संसारको व्यवहार चलाउँदछन्, त्यस्ता गृहस्थका लागि घर व्यवहार बन्धनको कारण नभएर केवल कर्तव्य पालन मात्रै हुन जान्छ। मेरा भक्तले मेरै स्वरूप मानेर दीन दुखीप्रति दया गरी नै रहनु पर्दछ। अब तिमीहरूले पिताको आज्ञाअनुसार धर्मपूर्वक सन्तान पैदा गर्न मारिसासँग विवाह गर। प्रम्लोचा अप्सराले कण्डु ऋषिबाट जन्माएकी कन्याको नाम हो मारिसा। प्रम्लोचा उनलाई जन्माएर वनमै छाडेर हिँडिन्। कन्या भोक प्यासले छटपटाउन लागिन्। तिनलाई चन्द्रमाले चोरी औँला चुसाएर बचायो भने वृक्षहरूले पाले। वृक्षहरूले पालेकाले उनलाई बार्सी पनि भनिन्छ। तिमीहरूले तिनै कन्यासँग विवाह गरेर गृहस्थाश्रम चलाउँदै ईश्वरको भक्ति गर। प्रचेतासँग यति भनेर भगवान अन्तर्धान हुनुभयो। प्रचेताहरू जलबाट बाहिर आए। पृथ्वीलाई वृक्षले ढाकेका थिए। प्रचेताले मुखबाट अग्नि वायु निकालेर वृक्षलाई जलाउन लागे। ब्रह्माले आएर वृक्षहरू पनि भगवानकै सृष्टि हुन्, यिनीहरूलाई नजलाऊ भनेर सम्झाउँदै वृक्षले पालेर राखेका मारिसाको विवाह तिनीहरूसँग गराइदिनु भयो। शङ्कर भगवानको निन्दा गरेका कारण बोकाको शिर पाएको दक्ष त्यो शरीर त्यागेर पछि यिनै प्रचेताको पुत्र बनेर आए। यहाँ पनि उनको नाम दक्ष प्रजापति नै राखियो। त्यसैले जन्म, कर्म, आयु, मन एवं वाणीलाई सफल, त्यसैको जन्म, कर्म, आयु, मन एवं वाणीलाई सफल भनिन्छ, जसले सम्पूर्ण जीवलाई सर्वात्मा सर्वेश्वर भगवानको स्वरूप मानेर सेवा गर्दछन्। तज्जन्म तानि कर्माणि तदा युस्तन्मनोवच। जसले सम्पूर्ण जीवलाई सर्वात्मा सर्वेश्वर भगवानको स्वरूप मानेर सेवा गर्दछन् जुन कुराले भगवत स्वरूप जीवको सेवा अथवा परमात्माको प्राप्ति हुँदैन, त्यस्ता खाले कर्म गर्ने मनुष्यले परमार्थमा केही लाभ पाउँदैन। जसरी वृक्षको जरामा पानी हाल्दा सम्पूर्ण वृक्ष सिचिन्छ, त्यसै गरी भगवत स्वरूप जीव अथवा भगवान नारायणको सेवा गर्दा त्यो पनि सबै देवी देवताको पूजा हुन्छ। समस्त प्राणीमाथि दया गर्नाले, जे जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहनाले र इन्द्रियलाई विषय भोगबाट निवृत्त गराएर मनमा शान्ति ल्याउनाले जति चाँडो भगवानलाई प्रसन्न पार्न सकिन्छ त्यति चाँडो योग अथवा समाधिबाट पनि गर्न सकिँदैन। संसारमा भएका सबै वस्तु भगवानका हुन् भनेर भगवानको भक्ति गर्ने अकिञ्चन भक्तहरू नै भगवानका लागि प्रिय हुन्छन्। विद्या, कुल, वर्ण, कर्म या कुनै पनि कुरामा घमण्ड गर्नेलाई भगवानले त्यति मन पराउनुहुन्न। हे प्रचेता हो, तिमीहरूले पनि मन एकाग्र गराएर उनै लक्ष्मीपति भगवान नारायणको आराधना गर, त्यसैबाट तिमीहरूको कल्याण हुनेछ। प्रचेतालाई यस्ता उपदेश दिएर नारद ब्रह्मलोकतिर लाग्नुभयो। प्रचेताहरूले नारदले भनेअनुसार भगवानको आराधना गर्दै एक दिन परमपद प्राप्त गरे। सुखदेव भन्नुहुन्छ, परीक्षित, प्रचेताहरूको यस उपाख्यान सुनिसकेपछि विदुर मैत्रेयसँग विदा भएर हस्तिनापुरतिर लाग्नुभयो भन्दै भागवतको चतुर्थ स्कन्ध, जसमा 31 अध्याय रहेका छन्, त्यो 31 अध्यायको कथालाई संक्षिप्त साररूपबाट हामीले पूर्ण गरेका छौँ। यहाँबाट अगाडि पञ्चम स्कन्धको कथा।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।